पृथ्वीनारायण शाह सरकारले टुक्रा टुक्रा राज्यलाई एउटा बनाइदिई बक्सियो। शहीद महाराजहरूले उहाँहरूले आफ्नो शरीर देश र जनताको लागि चढाइदिनु भयो, तर जनताले तिरेको कर, यहीँ बस्नु हजुर।
यहाँ एकछिन शहीदको बारेमा भन्नुपर्ने।
मैले शहीदज्यूहरूले आफ्नो शरीर देश र जनताको लागि चढाइदिनु भयो। पृथ्वीनारायण शाह सरकारले देश टुक्रा टुक्रा देशलाई चाहिँ एउटा बनाइदिई बक्सियो। आज आएर 5 खरब जनताले तिरेको कर 5 खरब छ। 5 खरबमा 5 रुपियाँ छैन उहाँहरूलाई। यो रङ रोगन गर्ने काम सबै नेपाली जनताको दया माया र मेरो सौभाग्य पनि, धर्म पनि, कर्तव्य पनि, कर्म पनि भन्ने ठानेर मैले गर्दै आएको छु। नानुगोपाल चोकमा शहीद महाराजहरूको, पृथ्वीनारायण शाह सरकारको, लक्ष्मी आदिकवि भानुभक्त आचार्यज्यूको दरबार हाई स्कुल अगाडि राखिएको शालिगमा, लक्ष्मीप्रसाद देवकोटाज्यूको दिल्ली बजारमा राखेको शालिगमा, शुक्रराज शास्त्रीज्यूको कुपन्डोलमा, सबै शालिगहरूमा, टङ्कप्रसाद आचार्यज्यूको कोटेश्वरमा रहेका सबै शालिगमा मैले रङरोगन सुखम दुखम गर्ने सौभाग्य पाएको छु। सरकार कुनै सङ्घ संस्था कोही कसैले 2 पैसा दिएको छैन।
एकदम मलाई पनि खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि है।
हजुर हजुर, साह्रै खुसी लाग्छ।
म पनि पोहोर पनि आएको थिएँ र अहिले पनि आएको छु। अहिले मैले तपाईँलाई देखेँ र मैले तपाईँले आएर मलाई खुसी लाग्यो। तपाईँको यो लक्ष्मन प्रसाद देवकोटाको देखेको हुनाले म पनि आएँ हेरेँ।
हजुर, उहाँलाई नि बौला भनिएको थियो।
यहाँ राम्रो काम गर्नेलाई पनि त्यही त नि बोला पागल भन्ने कुरा गर्छ।
होइन, म अब हामी सबैलाई बौला बनाएको छ, अब यिनीहरूलाई बौला बनाउने काम गर्नुपर्छ।
दक्ष प्रजापतिको कहानी हो।
ऊ त्यो मात्रै होइन, त्यो होइन। अब दिल्लीमा केजरीवालले जुन सरकार बनायो नि अहिले, आहा कस्तो राम्रो, अन्ना हजारेको झोला बोकेर हिँड्ने मान्छे सरकार बनाइदियो।
हजुर ल त धन्यवाद है यहाँलाई पनि।
धन्यवाद सर। म खड्का, अब मैले पनि सुरु यही गरिरहेको छु हजुर।
यहाँको नाम भन्नुभयो लक्ष्मण सिंह खड्का, यहीँको हुनु। ल एउटा आन्दोलन गर्नुभयो, भोलिसम्म तपाईँको नाम रहन्छ संसार इतिहासमा।
11वटा ब्याङ्कको खाता खोलेको छु, एक एक रुपियाँ 6 पैसा मागेको छु।
हजुर
एनआरएनका साथीहरूलाई सबैलाई मैले कागज बाँडेको छु।
ल ठिक छ, मैले यहाँ तपाईँको हेरेँ, तपाईँको राखिदिन्छु।
हस् त,